समय अत्यन्त कम छ, अब बाँकी 8 मिनट छ हामीसँग। यो 8 मिनटभित्र पनि 2 मिनट लिँदै आफ्ना भनाइहरू राखिदिनु हुन नम्रता वाग्ले काठमाडौँदेखि आउनुभएको छ। उहाँले थोरै 2 मिनटमा आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर, सबै बुटवलवासीमा म नम्रता वाग्लेको तर्फबाट समग्रमा नमस्कार। यहाँ 10 बजेदेखि हजुरहरू उपस्थित भइसक्नु भएको छ र धेरैजनाको यहाँ जनसङ्ख्या पनि घटिसकेको छ। र अन्त हाम्रो कार्यक्रम अब 8 मिनट मात्र हुन गएकोले म धेरै कुरा केही भन्न चाहदिनँ, किनकि ठुल्ठुलो अभिव्यक्तिहरूले सबै आफ्नो मन्तव्यहरू राखिसक्नु भएको छ र उहाँहरूको मन्तव्य उहाँहरूको मात्र नभएर प्रत्येक नेपालीको हो।
त्यही त भने है। मेरोमा त के मान्छे बढ्दैन त, कहाँ मरेछ सबै त?
उहाँको बोली उहाँको मात्र नभए यहाँ उपस्थित हुनुभएको प्रत्येक नेपालीवासीको हो।
मैले बोलेको त।
र सामान्य दुईटा तिनवटा कुरा भन्न चाहन्छु। म महिला हो, यहाँ मैले धेरै महिलाहरूलाई बिचमा छाताहरू ओढेर बसेको देखिरहेको छु, कुना काप्चामा लुकेर बसेको देखिरहेको छु, तर अगाडि आएर बोल्न डराउनुहुन्छ।
से कटियो र के खान्छ?
किन डराउनुहुन्छ? सही सत्य कुरा बोल्नलाई हजुरहरूलाई केले रोकेको छ, केले छेकेको छ, त्यो कुरा सबै भुलेर आउनुहोस्। हामी नेपालको लागि नेपाली अभियान खासमा यहाँ उपस्थित हुनुको प्रमुख कारण यो जेन्डर इक्विटी, जातीय विभेदता नभएर है महिलालाई पनि समान दृष्टिकोणले हेरेर खोलिएको यो अभियान हो। तपाईँहरूले पनि आफ्नो अभिव्यक्तिहरू दिन सक्नुहुनेछ, तर त्यो अभिव्यक्ति मिसयुज नहोस्, गलत नहोस्। जस्तै अस्ति हाम्रो नेपालको लागि नेपाली अभियानमा हामीले प्रत्येक नेपालीलाई बोल्न मौका दिने यो अभियान हो, जसमा हामीले धेरै दागहरू पनि झेल्नु परेको थियो। कोही राजावादी, कसैले विभिन्न वादावादी भनेर हामीलाई धेरै प्रति आरोप लगाए। हामीले कुनै लोभ लालचले बनाएको यो अभियान होइन, यो स्वच्छ अभियान हो, नेपालको लागि नेपाली अभियान। गाह्रो हुन्छ सुरुमा आएको अभियानलाई बुझ्न, कसरी बुझ्नुहुन्छ तपाईँहरूले? यसमा हजुरहरूको सहभागिता हुनुपर्छ। आफूहरूले बुझिदिनुहोस् मान्छेहरूले गरेको काम गलत छ कि छैन। ज्ञानेन्द्र शाही दाइले पिटाइ खाएको आफ्नो रहरले हो कि देशको लागि हो? उहाँले बोलेको आवाजमा कति पर्सेन्ट सही थियो र कति पर्सेन्ट गलत थियो भन्ने कुरा तपाईँहरूले आफै मूल्याङ्कन गरिदिनुहोस्। हजुर, त्यति भन्न चाहन्छु। सुरेन्द्र भण्डारी सर, बालकृष्ण नेउपाने, उहाँ होइसिनमा आज आउनुभएको छैन, उहाँ काठमाडौँमै हुनुहुन्छ। लगायत हामी थुप्रै अभियानमा सहभागी भएका छौँ र हाम्रो मूल उद्देश्य भनेकै नेपालमा भएको जल्दो बल्दो भ्रष्टाचार, बलात्कार जस्ता गलत प्रविधिहरू जसको मूल जरा गाडेर हाम्रो यहाँ नेपालमा उपस्थित भएका छन्, बसेका छन् र त्यसलाई भित्रभित्र संरक्षणको प्रवृत्ति बनाइएको छ, त्यसलाई जरैबाट समाएर निकाल्नु हो। र सबैले भन्छन् ज्ञानेन्द्र शाही अगाडि आएर बोल्ने काम मात्र नगर, केही गरेर देखाऊ। यो मैले बोल्दैछु, यो मेरो घरबाट मेरो मम्मी ड्याडीले, नेताले नम्रता जाऊ स्टेजमा बोल भने होइन, यही ज्ञानेन्द्र शाही, सुरेन्द्र भण्डारीको अभियानले मलाई एउटा मौका दिएर मैले बोलेको। तपाईँहरूले यहाँ बोल्दै हुनुहुन्छ, आफ्नो घरबाट लगानी लगाएर बोल्नुभएको होइन। यो एउटा अभियान हो जहाँ हरेक नेपालीले आफ्नो मनको कुरा राख्न पाउँछन्। राखिसके पश्चात यो कुरा सरकारमा बसेका ठुल्ठुला व्यक्तित्वसम्म पुग्छ। त्यो कुरालाई उहाँहरूले कसरी मनन गर्नुहुन्छ त्यो उहाँहरूको दृष्टिकोण हो, होइन? त्यही भएर हामीले यसलाई सकारात्मक दृष्टिकोणले बुझिदिनुपर्छ। यहाँ हामीले कुनै पार्टीसँग 1 रुपियाँ लिएर पनि बनाएको अभियान होइन, यो एकदम स्वच्छ अभियान हो। कसरी स्वच्छ भन्न चाहन्छु भने म आफै पनि अस्तिको त्यो तामाङजी एकदम फेमस हुनुभयो होइन, उहाँहरू एउटा उहाँको टपिक पनि निस्केको थियो, उहाँ एकदमै फेमस हुनुभयो भनेर उहाँलाई पनि प्रति एकदमै आरोपहरू आएको थियो। लगायत रवि लामिछाने, लगायत हाम्रो टिम, हामी एकदमै यो विभिन्न षड्यन्त्रहरू जस्तो भएको भएर हाम्रो अप्ठ्यारोको अनुभूतिहरू गराइएको थियो, जस्तो मलाई विभिन्न प्रश्नहरू पनि आएको थियो। तर हरेक प्रश्नको एउटै जवाब, नागरिक अभियानको अर्थ कोही जोसुकै होस् त्यो नेपालको नागरिक, उसले यदि म नेपाली हुँ भनेर आउँछ भने उसलाई बोल्न दिने अधिकार हुन्छ। उसको मनभित्र के छ, मैले के बोल्दैछु उहाँहरू हजुरहरूमध्ये कसैलाई थाहा छैन मैले के बोल्न जाँदैछु, तर म बोल्दैछु नि। मैले बोलेको कुरा गलत पनि हुनसक्छ, सही पनि हुनसक्छ, तर त्यसलाई सही र गलत मूल्याङ्कन कसले गरिदिने?
के हो यार, मेरोमा बढी नै रहेको थियो त।
हामीले आफैले गरिदिने। त्यही हो, अभियानमा हामीले धेरै नागरिकलाई बोल्ने मौका दिन्छौँ, त्यसको दुरुपयोग कृपया पनि नगरिदिनु होला। स्वच्छ नेपाली भएर स्वतन्त्र पाराले हजुर आउनुहुन्छ भने, राष्ट्रको हितको लागि बोल्नुहुन्छ भने यो अभियानमा सबै नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवालाई हामी हृदयदेखि नै ससम्मान स्वागत गर्न चाहन्छौँ। र नेपाल बनाउनु छ भने बोलेर होइन, गरेर देखाउँ। र कसरी गर्दै हुनुहुन्छ भने घरमा बसेर ताली बजाएर होइन, सडकमा आएर हजुरहरूले पनि साथ दियो। ठाउँ ठाउँमा भएको गतिविधिहरूलाई हजुरहरूले बुझेर साथ दिनुहोस्। यति भन्दै अघि व्यक्तित्वहरूले धेरै कुरा भनिसक्नुभयो, त्यसलाई रिपिट गरेर वेस्ट अफ टाइम नगर्दै 8 मिनटको समयमा मैले पक्कै पनि यहाँ 3 मिनट खाइ आफ्नो वेस्ट गरिसकेको होला। Thank you so much, मेरो मन्तव्यहरू बुझिदिनु भयो र नेपालको लागि नेपाली अभियानलाई भित्र मनदेखि नै साथ दिनु भन्दै आफ्नो मन्तव्य यहाँ म टुङ्ग्याउँदै यो आजको यो कार्यक्रमलाई पनि यहीँ समाप्त हुन्छ भनेर घोषणा गर्दै आफ्नो नम्रता वाग्ले बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।